nepalnews.com. News from Nepal as it happens.
संविधान सभाका सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले 2067 साल ज्येष्ठ 14 गते भित्र नयाँ संविधान निर्माण हुने दावी गर्नुभएको छ। नयाँ बन्ने संविधानमा समावेश हुने विषयहरूमाथि 12 दिवसीय कार्यशाला गोष्ठीको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले राजनैतिक दलहरूको एकताले मात्र तोकिएको समयमा संविधान लेखिन सक्ने भनाइ दोहोर्याउनुभयो।
67 ज्येष्ठ 14 गते भित्रमा नयाँ संविधान बनाउन सकिन्छ, बनाउनु पर्छ र हामी बनाउनको लागि प्रतिबद्ध छौँ। यसको लागि एउटै आग्रह म तपाईहरुलाई गर्न चाहन्छु, अन्तिममा त्यसको लागि राजनीतिक दलहरूको बीचमा उच्च स्तरको समझदारी आवश्यक छ।
उहाँले संविधान लेखन प्रक्रियाको लागि 3वटा समितिको अवधारणामाथि छलफल भइसकेको जानकारी गराउँदै चौथो समितिको अवधारणामा आज छलफल हुने बताउनुभयो। नयाँ संविधानको लागि लाखौं मानिसहरूले सहभागिता देखाएर सुझाव दिएको र अहिलेसम्म संविधानको नामको लागि मात्र 30वटा भन्दा बढी सुझावहरू आएको उहाँको भनाइरहेको थियो। नेपाल बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हरिप्रसाद उप्रेतीले नयाँ बन्ने संविधानले जनताका मुद्दालाई सम्बोधन गरिएन भने नेपाल बार एसोसिएसनले नयाँ आन्दोलनको थालनी गर्ने चेतावनी दिनुभयो।
राजनीतिक दलहरूका विचारहरू, दृष्टिकोणहरूलाई मात्रै एउटा त्यसमा चाहिँ समायोजन गरेर, एडजस्ट गरेर, त्यसमा कम्प्रोमाइज गरेर बनेको संविधान हामीलाई दिने हरकत भयो भने कम्तीमा नेपाल बार एसोसिएसनले त्यसलाई स्वीकार गर्दैन। त्यही बिन्दुबाट नेपाल बार एसोसिएसनले अर्को आन्दोलनको घोषणा गरेर अगाडि जानुपर्ने अवस्था हुन्छ।
12 दिने कार्यशाला गोष्ठीबाट आएका सुझावहरूलाई संवैधानिक समितिमा छलफलका लागि प्रस्तुत गरिनेछन्। कार्यशाला गोष्ठीको उद्घाटन कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.